सिद्धले गाउँपालिकाले आजदेखि आफ्नो गाउँपालिका भित्रका ज्येष्ठ नागरिकलाई सम्मान गर्न सुरु गरेको छ। हिजो वडा नम्बर 5 का 24 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख पवित्र आर्यले जानकारी दिनुभएको छ। माघ 1 गते बसेको पालिका स्तरीय बैठकले को निर्णय अनुसार सम्पन्न कार्यक्रमको सुरुवात गरिएको गाउँपालिका अध्यक्ष प्रेमनाथ सिलवालले जानकारी दिनुभएको छ। गाउँपालिकाले 85 वर्षदेखि माथि उमेर समूहका ज्येष्ठ नागरिकलाई वडा कार्यालय तथा पाएक पर्ने स्थानमा सम्मान गर्ने अध्यक्ष सिलवालको भनाइ छ। ज्येष्ठ नागरिकलाई जिन्सी सामग्री, हर्लिक्स, फलफूल लगायतका खानेकुरा वितरणसँगै स्वास्थ्य चेक जाँच गरिने अध्यक्ष सिलवालको भनाइ छ। आज सिद्धले गाउँपालिका वडा नम्बर 6 बासिनटारमा बिहान 9 बजे र वडा नम्बर 7 को पिपलटारमा दिउँसो 2 बजेसम्म ज्येष्ठ नागरिकलाई स्वास्थ्य परीक्षण र औषधि वितरण तथा सम्मान कार्यक्रम गरिएको सिद्धले गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवालले जानकारी दिनुभएको छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 8 ससाह ज्यामिरेमा आज साँझ भएको सवारी दुर्घटनामा 7 जनाको ज्यान गएको छ भने 32 जना घाइते भएका छन्। ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 ढोला मण्डलीको दर्शन गरेर फर्कँदै गरेको ग 1 ख 80 12 नम्बरको आइसर ट्रक सडकमा पल्टेर दुर्घटना भएको हो। दुर्घटनापछि 3 जनाको घटनास्थलमा मृत्यु भएको हो भने 4 जना जिल्ला अस्पताल ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रेक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। मृत्यु हुनेहरूमा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 फुलफुलेका पूर्णमान श्रेष्ठ, तिलक बहादुर गुरुङ, प्रेमबहादुर गुरुङ, विदुर गुरुङ, बलबहादुर गुरुङ, सेते गुरुङ र ध्वज बहादुर गुरुङ रहेका छन्। त्यस्तै दुर्घटनामा परी 32 जना भन्दा बढी घाइते भएका छन्। अत्याधिक गतिमा गुडेको गाडीका कारण दुर्घटना भएको हो। सबै मानिस हल्ला गरेर कराइरहेको बेला बीच सडकमा गाडी पल्टेको गाडीमा सवार घाइते कमल गुरुङले जानकारी दिनुभएको छ। घाइतेहरूलाई स्थानीय बासिन्दा, नेपाल प्रहरी र धादिङ सोसियल भोलिन्टियरको द्वारा उद्धार गरिएको थियो। घाइतेहरूको जिल्ला अस्पताल धादिङमा उपचार भइरहेको छ। गम्भीर घाइते मध्ये 10 जना घाइतेहरूलाई हेलिकप्टरबाट उपचारका लागि काठमाडौँको ट्रमा अस्पताल काठमाडौँ रेफर गरिएको छ भने एम्बुलेन्सबाट 6 जना लगिएको धादिङ अस्पतालका अध्यक्ष महेन्द्र धमलाले जानकारी दिनुभएको छ। अन्य घाइतेहरूको जिल्ला अस्पताल धादिङमा उपचार भइरहेको छ। जिल्ला अस्पतालमा बिरामी भएहरूको उपचार भइरहँदा आफन्त र बजारवासीको भिड लागेको थियो भने लापरवाहीपूर्ण तरिकाले सवारी चलाउनेलाई कारबाहीको माग गरेको छ। धादिङ बेसीमा स्वास्थ्य बीमा सदस्यता दर्ता शुभारम्भ कार्यक्रम सम्पन्न भएको छ। तपाईँको स्वास्थ्य हाम्रो अठोट भन्ने मूल नाराका साथ कार्यक्रमको शुभारम्भ भएको हो। नेपाल सरकारले अहिले स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रम विभिन्न जिल्लामा सञ्चालन गर्दै आएको छ। अहिलेसम्म 25 लाखले स्वास्थ्य बीमा गराइसकेका छन्। कार्यक्रममा प्रदेश सांसद राजेन्द्र पाण्डेले जुन देशको सरकारले स्वास्थ्यमा ध्यान दिन सक्दैन त्यो देश कहिले अगाडि बढ्न नसक्ने बताएका छन्। त्यस्तै अहिलेको सरकारले स्वास्थ्यलाई पहिलो प्राथमिकताका साथ अगाडि बढाएको उहाँको भनाइ छ। मानव जीवनमा स्वास्थ्य नै बढी महत्त्वपूर्ण हुने हुनाले सकेसम्म सबैलाई स्वास्थ्य बीमा गर्न आग्रह समेत गर्नुभएको छ।
आज हामीले यो स्वास्थ्य बीमा कार्यक्रम धादिङमा सुरु गरेका छौँ। हुन त यहाँ कुरा उठ्यो, हामी एकदम 50औं जिल्ला भएछौँ भन्ने खालको कुरा उठ्यो। यो धेरै वर्ष भएकै छैन। 72 साल चैत्र 25 गते पहिलो जिल्ला कैलालीमा सुरु भयो, 72 साल। अहिले हामी 76 सालको माघमा छौँ, जम्मा 4 वर्ष मात्रै भएको छ। यो कहिले सुरु भयो भन्ने कुरा ठुलो होइन, म त भन्छु यसलाई प्रभावकारी ढङ्गले लागू गर्ने कुरा चाहिँ ठुलो कुरा हो। यो आज 4 वर्ष ढिलो भयो। 4 वर्ष अगाडि सुरु भएको कैलालीमा कतिको प्रभावकारी ढङ्गले यो लागू भएको छ? पहिलो वर्ष सदस्य बनेका नाम दर्ता गराउनेहरूले रिन्यू गरिरहेछन् कि छैनन्, उनीहरूलाई स्वास्थ्य बीमा कार्यक्रमले फाइदा पायो भन्ने पर्या छ कि छैन, यो पनि हामीले अध्ययन गर्न जरुरी छ। हाम्रो बोर्डले यस्ता कुराहरू पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड टेकु काठमाडौँको आयोजना र सेभ the चिल्ड्रेनको सहयोगमा सञ्चालन गरिएको कार्यक्रममा सहभागी अतिथिहरूलाई स्वास्थ्य बीमाको कार्ड प्रदान गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो।